शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आज मिति 2079 साल पुस महिनाको 26 गते मङ्गलबार, इस्वी सम्वत 2023 जनवरी 10 तारिक। दर्शकवृन्द, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पुस 27मा सार्वजनिक बिदा दिने सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले पृथ्वी जयन्तीका दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्री परिषद स्रोतले बताएको छ। सत्ता साझेदार दल राप्रपाले 27 पुसलाई राष्ट्रिय एकता दिवसको मान्यता दिएर सार्वजनिक बिदा दिन माग गर्दै आएको थियो। सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रममा पनि 27 पुसमा सार्वजनिक बिदा दिने उल्लेख थियो। सो न्यूनतम साझा कार्यक्रमलाई सोमबारकै मन्त्रीपरिषद बैठकले पारित गरेको थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको भौगोलिक रूपमा एकीकरण गर्नुभएको थियो। उहाँको जन्म जयन्तीको अवसरमा विगतमा नेपालमा सार्वजनिक बिदा दिने प्रचलन रहे पनि 2062-63को जनआन्दोलनपछि बिदा दिन छाडिएको थियो। यस वर्ष सरकार निर्माणका लागि महत्त्वपूर्ण घटक राप्रपाले सरकारलाई समर्थन दिन र सरकारमा सहभागी हुन 27 पुसमा सार्वजनिक बिदा दिनुपर्ने अडान नै राखेको थियो, जसलाई सरकारले स्वीकार गरेको छ। अबको क्रममा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यसका मुख्य विषयवस्तुहरू के के छन्, यो सम्बन्धी जानकारी। केही गर्ने हुटुटी र बाध्यता बोकेका दल तथा नेताहरूको सम्मिश्रणले बनेको नयाँ सरकारले उनीहरूको चरित्र बमोजिमको लोकप्रिय एजेन्डासहित न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा मस्यौदा कार्यदलका संयोजक तथा उपप्रधानमन्त्री विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभयो। पौडेलले वाचन गरिसकेपछि सो कार्यक्रमको प्रति गठबन्धनका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभयो। सरकारले गर्नुपर्ने कामहरू टाइमलाइन नै तोकेर कार्यक्रममा समेटिएको छ। विगतमा जस्तै घोषणा गर्ने तर कार्यान्वयन नहुने छुट यसपटक नरहेको नेताहरूले बताएका छन्। यदि त्यसो भयो भने यो न्यूनतम साझा कार्यक्रम लागू हुँदा सुशासन, आर्थिक समृद्धि र विकासको प्रत्यक्ष प्रत्याभूत जनताले गर्न सक्नेछन्। सरकारमा सहभागी दलहरूको घोषणापत्रमा समेटिएका विषयलाई समेटेर न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको छ। भोट तान्ने हतियारको रूपमा उभ्याइएको दलको घोषणापत्रको कार्यान्वयन सरकारको प्राथमिकतामा परेको छ। विशेष गरी सरकारमा सामेल दलका घोषणापत्रमा उल्लेख गरिएका बुँदाहरूलाई सरकारले आफ्नो साझा कार्यक्रम बनाएको छ। साझा कार्यक्रममा बढीजसो नेकपा एमाले हाबी भएको देखिन्छ। सामाजिक सुरक्षा भत्ता वृद्धि, दोहोरो अङ्कको आर्थिक वृद्धि दर, दर्जनौं ऐन नियमको संशोधन, न्यूनतम पारिश्रमिक लगायतका विषयलाई प्राथमिकतामा राखिएको छ। वृद्ध भत्ताको विषय एमाले र माओवादी दुवैको प्राथमिकताको विषय थियो। यता भ्रष्टाचार निर्मूललाई केन्द्रमा राखेर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सरह हो भन्दै मतदाताको सेन्टिमेन्ट लिएको राप्रपाको घोषणापत्रले पनि स्थान पाएको छ। भ्रष्टाचारीलाई जुनसुकै कालखण्डको भए पनि फाइल खोलेर कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि सरकारले समेटेको छ। यद्यपि यो नयाँ प्रण भने होइन। यता सरकारी सेवामा जनताको व्यापक वितृष्णा रहेको छ। सरकारले जनताको काममा अब लाइन लाग्नु नपर्ने गरी टाइम कार्डको व्यवस्था गर्ने जनाएको छ। नारामै भए पनि प्रिय सुनिने यी व्यवस्था कार्यान्वयनमा भने निकै मेहनत गर्नुपर्ने विज्ञहरूको भनाइ छ। यद्यपि टाइम कार्डको व्यवस्था काठमाडौँ जिल्ला प्रशासनबाट सुरुवात भइसकेको छ। यता सरकारी खर्च कटौती पनि सरकारको प्राथमिकतामा परेको छ। राज्यलाई अतिरिक्त भार नथप्ने गरी सवारी साधन खरिद र कार्यालय सञ्चालन खर्च कटौती गर्ने अर्थमन्त्री पौडेलले बताउनु भएको छ। खर्च कटौतीकै विषयमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव लामो समयसम्म सरकारी दराजमै थन्किएर बस्यो। यद्यपि पछिल्लो सरकारले पनि खर्च कटौतीको विषयलाई बजेटमा प्राथमिकताको साथमा राखेको थियो। सरकारले हरेक वर्ष खर्च कटौतीको नारा लिए पनि सरकारको धेरै खर्च कार्यालय सञ्चालनमै भएको छ। अहिले पनि सरकारले विकास खर्च भन्दा बढी चालु खर्च गरेको छ। यसले सरकारको प्रशासनिक खर्च बढी भएको देखाउँछ। यस्तै सरकारले 5 वर्षभित्र सबै खालका भत्ताको वृद्धि गर्ने जनाएको छ। अर्थमन्त्री पौडेलले आर्थिक वृद्धि दरको आधारमा सबै प्रकारका सामाजिक भत्ता वृद्धि गर्ने बताउनुभयो। 5 वर्षको अवधिमा न्यूनतम ज्याला 25,000 रुपियाँको विषयलाई सरकारले प्राथमिकतामा राखेको छ। भत्ता वृद्धिमा दलहरूको होडबाजी देखिन्छ, तर सो भत्ताका लागि स्रोत सुनिश्चितता कसरी गर्ने भन्नेमा दीर्घकालीन भिजन नदेखिएको भन्दै।
दलहरूको आलोचना समेत हुँदै आएको छ। त्यस्तै वस्तु तथा सेवामा सिन्डिकेट अन्त्य गर्ने सरकारको लक्ष्य छ। गुणस्तरहीन वस्तु बिक्री गर्ने र उपभोक्ता ठग्नेलाई कारवाही गर्ने बताएको छ। यता आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति र सरकारी नीतिबीच तारतम्यता मिलाइने बताएको छ। उद्योग दर्तामा सरकारको ढिलासुस्ती र झन्झटिलो प्रक्रियाले व्यवसायीहरूले हैरानी बेहोर्दै आएका छन्। तर पछिल्लो समय एकल बिन्दु सेवा लागू गरे पनि त्यसको प्रभावकारितामै प्रश्न उठिरहेको छ। एक महिनाभित्र नागरिकता समस्या समाधान गर्ने, एक वर्षभित्र सबैलाई राष्ट्रिय परिचयपत्र वितरण गर्ने, सबै कालखण्डका भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याउने जस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ। त्यस्तै निजी क्षेत्रको लगानी प्रवर्धन, ठेक्कापट्टा छिटो छरितो र जवाबदेही बनाउने, स्वदेशी उत्पादन बढाउन मेक इन नेपाल अभियान, सबै पालिकामा प्राविधिक विद्यालय र पाठ्यपुस्तिका, निरोगी नेपाल स्वस्थ नागरिक अभियान सञ्चालन गर्ने जस्ता कार्यक्रम समेटिएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्बोधन अरू नेताको भन्दा फरक रह्यो। उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहनुभएका लामिछानेले छोटो सम्बोधनमा आफ्नो पार्टीको उदयको अर्थ बताउनुभयो अनि भ्रष्टाचारमा कारवाही गर्न आफू निर्मम हुने जिकिर गर्नुभयो। कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्ने बताउनुभएका लामिछानेले कानुन पालनामा सहयोग गर्न सांसदहरूसँग अनुरोध समेत गर्नुभयो। सम्बोधनका क्रममा बारम्बार छातीमा हात राख्दै उहाँले बाचा गरिरहनुभयो। आफू मात्र होइन, आफ्नो पार्टीका सदस्यको समेत जिम्मा लिँदै जनताको शिर निहुरिन नदिने प्रतिबद्धता जनाउनुभयो। नयाँ दललाई मत दिएर जनताले परिवर्तन खोजिरहेको संकेत गरेको सुनाउँदै लामिछानेले भन्नुभयो, यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताले बनाएको घन्टीको ध्वनि हो र यो ध्वनिलाई संसदले सुन्नेछ, सदुपयोग गर्नेछ। साथै उहाँले संसदलाई खबरदारीपूर्ण आग्रह पनि गर्नुभयो। जनअपेक्षा अनुसार नयाँ राजनीतिक दल उदाएको बताउँदै उहाँले जनअपेक्षा पूरा नभएमा मुलुक निराशामा जाने बताउनुभयो। हामी जस्ता नयाँ राजनीतिक दलहरूको आगमन जनताको अपेक्षा अनुसार भएको हो। यो अपेक्षामा कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीमा छ र सम्पूर्ण राजनीतिक दललाई पनि छ होला। लामिछाने केही बेर गम्भीर बन्नुभयो। संसदले वर्षौंदेखिका भ्रष्टाचारका भारी बिसाउनु पर्ने तर्क गर्दै लामिछानेले संसदलाई प्रश्न समेत गर्नुभयो। संसद अधिवेशनको पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा अबको संसदले त्यो भारी बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ, उहाँले प्रश्न गर्नुभयो। उहाँले भ्रष्टाचारको सम्पूर्ण पुराना फाइलहरू खोल्न ऐक्यबद्धताको पनि माग गर्नुभयो। संसदलाई प्रश्न गर्नुभएका लामिछानेले सांसदहरूलाई खबरदारीपूर्ण आग्रह गर्नुभयो। भ्रष्टाचार र गैरकानुनी क्रियाकलापमा जोडिनुभएका मान्छेलाई छुटाउन दबाब नदिन आग्रह गर्दै उहाँले भन्नुभयो, आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउन पर्यो भन्ने किसिमका दबाब सिर्जना नगरिदिनु होला। ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यसको सुरुवात यो गरिमामय संसदमा उपस्थित सबैबाट हुनुपर्दछ। लामिछानेले छातीमा हात राख्दै आफू र आफ्नो दलका सांसदले कुनै प्रकारको अनियमितता नगर्ने बाचा गर्नुभयो। म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिबाट, सांसदहरूबाट कुनै किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। लामिछानेले भन्नुभयो, म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हिजो गरेका बाचाहरू पूरा गर्नका लागि तयार भएर आएका छौँ। सञ्चारकर्ममा रहँदा खरो र चर्को बोल्ने लामिछानेले संसदमा भ्रष्टाचारका फाइल खोल्ने र कारबाही गर्ने मामिलामा आफू निर्मम हुने बताउनुभयो। उहाँले आफू आफ्नो काममा प्रष्ट भएको सङ्केत गर्नुभयो। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइल इमान्दारी साथ खुल्छ। सरकार भ्रष्टाचार विरुद्ध निर्मम भएर खडा हुन्छ। सरकारले सार्वजनिक गर्ने न्यूनतम साझा कार्यक्रम आफ्नो पार्टी र सरकार जनजीविकाको सवालमा खरो भएर उत्रिने बाचा गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको बाचा र जनमतको गणितका कारण पनि आफूहरू सरकारमा गएको सुनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कंग्रेसले पनि विश्वासको मत दिने भएको छ। आफूलाई विश्वासको मत दिन आग्रह गर्दै सोमबार साँझ प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उहाँको निवास धुम्बाराही पुग्नु भएको थियो। त्यस क्रममा कंग्रेस शीर्ष नेताहरूले प्रचण्डलाई विश्वासको मत दिने आश्वासन दिएको एक नेताले जानकारी दिनुभयो। यद्यपि यसबारे आधिकारिक निर्णय भने आज बिहान बस्ने कंग्रेस संसदीय दलको बैठकले गर्ने ती नेताले जानकारी दिनुभयो। आज मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष तथा उच्च स्तरीय राजनीतिक समितिका संयोजक केपी शर्मा ओलीले वर्तमान सरकार स्थिर र स्थायी रूपमा चल्ने बताउनु भएको छ। सोमबार सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकार स्थिरताका लागि बनाइएको बताउनुभयो। उहाँले यो सरकार स्थायी सरकार भएकाले प्रभावकारी रूपमा चल्ने बताउनुभयो। उहाँले सरकार ढलाउने खेल नहुने भन्दै सरकार ढल्छ कि भनेर नसोच्न सबैलाई आग्रह गर्नुभयो। आफूहरू सरकार बनाउने र गिराउने खेलमा नलाग्ने उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले कर्मचारीहरूलाई वर्तमान सरकार स्थायी र स्थिर सरकार हो भन्ने ठानेर काम गर्न आग्रह गर्नुभयो। उहाँले सरकारलाई नेकपा एमाले पूर्ण रूपमा साथ, सहयोग र समर्थन दिने स्पष्ट पार्नुभयो। प्रदेश नम्बर 1 को नवगठित मन्त्रिपरिषदको बैठकले मन्त्रालयको संख्या 13बाट घटाएर 9वटा बनाउने निर्णय गरेको छ। मुख्यमन्त्री हिक्मत कार्की र अन्य 3 मन्त्रीले पदभार ग्रहण गरेपछि बसेको पहिलो बैठकले मन्त्रालय घटाउने पहिलो निर्णय गरेको हो। अहिले प्रदेश नम्बर 1 मा 13वटा मन्त्रालय रहेका छन्। मन्त्रालय संरचना घटाउने र 9वटा बनाउने लगायतको निर्णय मन्त्रालय र मन्त्री धेरै भएको भन्दै आलोचना भइरहँदा नवनिर्वाचित मुख्यमन्त्री कार्कीले मन्त्रालयको संख्या घटाएर मितव्ययी प्रदेश सरकार बनाउने बताउनुभयो। त्यस्तै बैठकले प्रशासनिक सेवा सुधारका लागि प्रमुख सचिवको नेतृत्वमा सुधार समिति बनाउने समेत निर्णय गरेको मन्त्री भक्ति सिटौलाले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। यसका साथै बैठकले आफ्ना सांसदहरूलाई सरकारको पक्षमा उभिन व्हिप लगाउने निर्णय समेत गरेको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनता स्थिरता र सुशासनको पक्षमा काम गर्नुको कुनै विकल्प नरहेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसपटक राम्रो काम भन्दा नगर्ने, नराम्रो काम गर्न नदिने नीति लिएको बताउनुभयो। उहाँले व्यथितिहरू रहे पनि त्यसलाई नियन्त्रण गरेर लैजाने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले देश आर्थिक रूपमा केही अप्ठ्यारोमा भए पनि आर्थिक सङ्कट र देश सङ्कटमा नरहेको बताउनुभयो। उहाँले देशको अप्ठ्यारोलाई सम्हाल्न आफू सक्षम रहेको बताउनुभयो। उहाँले सबै मिलेर काम गर्ने हो भने देशको मुहार फेर्न समय नलाग्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले आगामी एक महिनामा न्यूनतम साझा कार्यक्रम मन्त्रालयमा ल्याउनका लागि कार्ययोजना प्रस्तुत गर्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभयो। मलेसियामा नेपाली श्रमिकलाई बन्धक बनाउने कम्पनीमाथि स्थानीय प्रहरीले अनुसन्धान थालेको छ। मलेसियन प्रहरीले नेपाली श्रमिकलाई कुटपिट तथा बन्धक बनाउनेलाई पक्राउ गरेर अनुसन्धान थालेको हो। मलेसिया स्थित नेपाली दूतावासले नेपाली श्रमिकहरूमाथि देखिएको समस्या समाधानको चरणमा रहेको जनाएको छ। नेपालीमाथि कुटपिट गर्ने तथा बन्धक बनाउने कम्पनीका अधिकारीहरूलाई मलेसियन प्रहरीले पक्राउ गरेको दूतावासले जनाएको छ। मलेसियाका दुईवटा कम्पनीमा काम गर्ने 41 जना नेपाली श्रमिकले समस्यामा परेको भन्दै दूतावासमा गुनासो गरेका थिए। सोही आधारमा 8 दिनदेखि खाना बस्न समेत नदिएर मानसिक यातना दिइएको थियो। घटनाबारे जानकारी आए लगत्तै दूतावासले समस्या समाधानका लागि पहल थालेको थियो। त्यस्तै मलेसियाको कुखुरा आपूर्ति गर्ने कम्पनी होङ्जे इन्टरप्राइजेसमा 28 जना नेपाली काम गर्दै आएका थिए। उनीहरू नेपालबाट खोजी रिक्रुटमेन्टबाट 8 सेप्टेम्बरमा मलेसिया पुगेका थिए। काम गर्ने क्रममा नेपालीहरूलाई सेवा सुविधा कम दिएको, सम्झौता अनुसार काम नदिएको भन्दै विरोध जनाएका थिए। त्यसपछि कम्पनीका प्रतिनिधिहरूले उनीहरूलाई कुटपिट गरेका थिए। कुटपिट गर्नुका साथै कम्पनीबाट निकालेर अन्यन्त्र बन्धक बनाएर राखेको भन्दै उनीहरूले मलेसिया रोजगारमा पठाउने खोजी रिक्रुटमेन्टलाई पनि जानकारी गराएका थिए। त्यसपछि मेनपावर कम्पनीका प्रतिनिधि मोहम्मद जैनुद र 2 जना नेपाली श्रमिक 3 जनवरी 2023 मा दूतावास पुगेका थिए। आफूमाथि अन्याय भएको र उल्टे कुटपिट गर्नुका साथै बन्धक बनाएको विषयमा दूतावासलाई उनीहरूले जानकारी गराएका थिए। सोही आधारमा उनीहरूले सोही दिन मलेसियन प्रहरीमा उजुरी गरेका थिए। उनीहरूको उजुरीको आधारमा नेपालीमाथि कुटपिट गर्नेहरूलाई मलेसियन प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान थालेको दूतावासले जनाएको छ। त्यसरी दूतावासको सम्पर्कमा पुगेका उनीहरू र रोजगारदाता कम्पनीका प्रतिनिधिबीच छलफल गरिएको थियो। छलफलपछि 9 जना नेपाली स्वदेश फर्किसकेका छन्। त्यस्तै 7 जना नेपालीलाई 11 जनवरीमा नेपाल फर्किने व्यवस्था मिलाइएको छ। बाँकी 12 जनाले के गर्ने भन्ने निर्णय लिन सकेको दूतावासले जनाएको छ। उनीहरूकै निर्णयको आधारमा व्यवस्था मिलाइने दूतावासको भनाइ छ। छलफलको क्रममा नेपाल फर्कन चाहने नेपाली नागरिकलाई तुरुन्त घर फर्काउने र काममा फर्कन चाहनेलाई सुरक्षित कार्य वातावरणको प्रत्याभूति गराउने सहमति भएको थियो। त्यस्तै मलेसियाको प्लान्टेसन क्षेत्रमा 13 जना नेपाली श्रमिक काम गर्दै आएका थिए। PRS forest म्यानेजमेन्टमा काम गर्दै आएका उनीहरूले करार सम्झौता अनुसार काम र तलब र अन्य सेवा सुविधा नदिएको भन्दै दूतावासमा उजुरी गरेका थिए। सोही आधारमा दूतावासले 25 डिसेम्बर 2022 र 28 डिसेम्बर 2022मा रोजगारदातालाई पत्रचार गरेको थियो। तत्पश्चात उनीहरूलाई मलेसिया पठाउने नेपाली कम्पनी त्रिवेणी एचआर सोलुसनका प्रतिनिधिको रहबरमा 30 डिसेम्बर 2022मा छलफल गरिएको थियो। छलफलपछि उनीहरूले आफूहरू नेपाल फर्किने बताएका थिए। सोही बमोजिम उनीहरूलाई नेपाल फर्कन आवश्यक पर्ने मलेसियाली अध्यागमन विभागको चेकआउट मेमो र हवाई टिकटको व्यवस्था गर्ने बताइएको थियो। उनीहरू नेपाल नफर्किँदासम्म बस्ने र खाने व्यवस्था कम्पनीले नै गरेको छ। उनीहरूमध्ये 6 जना आज र बाँकी 7 जना 13 जनवरीमा नेपाल फर्किने दूतावासले जनाएको छ। मलेसियामा समस्यामा परेका नेपालीलाई तत्काल स्वदेश फर्काउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनपछि मलेसिया स्थित नेपाली राजदूतावास वैदेशिक रोजगार विभागले उद्धारका लागि अग्रसरता देखाएको थियो। सोही आधारमा उनीहरूको उद्धार थालिएको हो। अबको क्रममा हिजो भएको संसदको पहिलो बैठकमा सम्बोधन कसले के भने छोटकरीमा प्रस्तुत गर्दछौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको राजनीतिक संस्कृतिले संघीयतालाई बचाउन नसकिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले देशमा उद्योग कल कारखाना खोल्नुपर्ने ठाउँमा भएका कल कारखानालाई पनि निजीकरण गर्दा समस्या उत्पन्न भएको बताउनुभयो। त्यस्तै उहाँले अहिले देशमा मन्त्री सांसद बन्ने कारखाना खोल्ने काम भइरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले संसदमा हचुवामा प्रस्ताव ल्याउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विगतमा सरकारले हचुवामा प्रस्तावहरू ल्याएको भन्दै आगामी दिनमा त्यसो गर्न नहुने बताउनुभयो। उहाँले संसदलाई प्राज्ञिक थलो बनाउन आवश्यक रहेको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठले कंग्रेस, एमाले र माओवादी जस्ता ठूला दलका कार्यकर्ता नभएकै कारण रेशम चौधरी माथि झुट्टो मुद्दा लगाइएको बताउनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रेशम चौधरी सहित निर्दोष थारूहरूलाई झुट्टो मुद्दामा कारागारमा थुन्न नमिल्ने बताउनुभयो। उहाँले थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाएको भन्दै सरकारसँग आपत्ति जनाउनुभयो। नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन थापाले वर्तमान सरकारको स्थिरता चुनौतीको विषय भएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारको स्थिरता चुनौतीको विषय भएको बताउनुभयो। उहाँले अघिल्लो पटक वर्तमान सत्तारूढ गठबन्धनले गठबन्धन जोगाउन नसकेको भन्दै यसपटक पनि गठबन्धन टिक्नेमा आशंका व्यक्त गर्नुभयो। निर्वाचन अघि एउटा गठबन्धन र निर्वाचनपछि अर्को गठबन्धनको स्वरूप भएकाले सरकारको स्थिरतामा चुनौती भएको उहाँको भनाइ थियो। महामन्त्री थापाले अहिलेको निर्वाचन प्रणालीलाई स्वीकार गरिसकेपछि सरकार बन्ने र बदलिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले वर्तमान सरकारले सङ्कटमा रहेको अर्थतन्त्रलाई सही दिशामा ल्याए पुग्ने बताउनुभयो। विगतमा प्रतिपक्षमा बसेर उठाएका मुद्दालाई वर्तमान सरकारले सम्बोधन गरे पुग्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता राम साय प्रसाद यादवले संविधानको उचित कार्यान्वयन हुन नसकेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा भएका प्रावधानहरू समेत अहिलेसम्म कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले प्रदेशलाई अधिकार हस्तान्तरण गर्न नसकेको, आर्थिक र वित्तीय प्रणाली पनि सङ्घीय शासन प्रणाली अन्तर्गत हस्तान्तरण गर्न नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले सङ्घको बारको उल्टो परिभाषा गरेर प्रदेशलाई कमजोर बनाउन लागि बताउनुभयो। नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले कंग्रेसले संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले कंग्रेसले संसदमा सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशका हरेक क्षेत्रहरू अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबैले मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने बताउनुभयो। जनमत पार्टीका अध्यक्ष सीके राउतले नयाँ दलसँग आवेग मात्र नभएर अग्रजप्रति सम्मान रहेको बताउनुभयो। प्रतिनिधि सभाको आइतबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्दै राउतले आफू निर्वाचित भएको सप्तरी 2बाट यसअघि सांसद रहनुभएका गजेन्द्र नारायण सिंह र उपेन्द्र यादवलाई स्मरण गर्नुभयो। संसदको पहिलो बैठकमा आफूलाई स्वागत गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलहरूमा आवेग छ भनेर उल्लेख गरेको भन्दै राउतले हामीसँग आवेग मात्र होइन अग्रजप्रति सम्मान छ भन्नेमा ढुक्क रहन आग्रह गर्नुभयो। आफूहरूमा रहेको आवेग जनतामा रहेको परिवर्तनको आकांक्षा भएको र यसलाई ऊर्जाका रूपमा प्रयोग गर्नुपर्ने उहाँले बताउनुभयो। राउतले संघीयता अपरिहार्य भएको बताउनुभयो। यो देशको अखण्डताका लागि पनि अपरिहार्य भएको जीवित प्रमाणका रूपमा म आफै तपाईँ समक्ष उभिएको छु। यो सरकारले संघीयतालाई सबल गर्ने दिशामा उपयुक्त कदम चाल्ने विश्वास छ।
गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीसहित 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। अधिकारीसँगै एमालेकी सीता सुन्दास र माओवादीका हरिबहादुर चुमान, राप्रपाका पञ्चराम गुरुङलाई साथमा लिएर शपथ ग्रहण गर्नुभएको हो। उहाँहरूको मन्त्रालय भने टुङ्गो लगाइसकेको छैन। आन्तरिक राजस्व कार्यालयको कर्मचारी हौँ भन्दै हिँड्ने समूहका मुख्य व्यक्ति पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। काठमाडौँको महाराजगञ्ज क्षेत्रमा कार्यालयका कर्मचारी हौँ भन्दै अनुगमन गर्दै हिँडेको टोलीका मुख्य व्यक्तिलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। कञ्चनपुर बेतकोट नगरपालिका 10 घरवाई काठमाडौँको थापाथली बस्ने उनलाई अदालतले बुधबार नै पूर्वपक्षका लागि थुनामा पठाएको हो। उनलाई केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा राखिएको छ। भक्तपुरमा रहस्यमय विस्फोट हुँदा एकजना महिला घाइते भएकी छन्। सूर्यविनायक नगरपालिका 3 बालकोटमा ग्यास सिलिन्डर पड्केर तारा घले थपलिया घाइते भएको प्रहरीले जनाएको छ। ग्यास सिलिन्डर पड्किएको भनिए पनि सिलिन्डरमा कुनै क्षति देखिँदैन, तर घरको भान्सामा ठूलो क्षति भएको छ। घरका भित्ता समेत चर्किएपछि स्थानीयहरू आश्चर्यमा परेका छन्। भक्तपुर प्रहरीका अनुसार 65 वर्षीय रामप्रसाद थपलियाको 2.5 तले घरको बाहिरतर्फ भर्याङसँगै बनेको भान्सा कोठामा ग्यास सिलिन्डरबाट लिक भएको ग्यास जम्मा भई विस्फोट भएको हो। विस्फोटबाट रामप्रसादकी श्रीमती तारा घले घाइते भएकी हुन्। विस्फोटमा परेर ताराको हात, खुट्टा र टाउकोमा जलेर घाउ भएको छ र उनलाई मध्यपुर ठिमी अस्पताल लगिएको छ। नेपाल प्रहरी र नेपाल आर्मीको कुकुर सहितको टोलीले घटनास्थलमा पुगेर अनुसन्धान गर्दा विस्फोटनको कारण पत्ता लगाउन सकेको छैन। ग्यास लिक भएर विस्फोट भएको हुन सक्ने अनुमान जाँचबुझ टोलीको छ। यद्यपि स्थानीयहरू ग्यास सिलिन्डर जस्ताको त्यस्तै हुनुले घटना रहस्यमय भएको बताउँछन्। उनकी छिमेकी कल्पना घले कार्कीले पनि सबै टोलवासीहरू अचम्ममा परेको बताउनुभयो। कस्तो अचम्म, मेरो 3 तलामाथि छतसम्म इट्टा उछुटिएर पुगेको छ। वरिपरि कसैको घरको पनि सिसा बाँकी छैन। उक्त विस्फोटले करिब 500 मिटर भन्दा तल रहेको काठमाडौँ स्कुल अफ ल वरिपरिका घरको सिसा समेत फुटेको छ। स्थानीयले यसलाई असामान्य घटना भन्दै उचित छानबिन हुनुपर्ने बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईले उक्त घटना ग्यास लिक भएर भएको, तर अनुसन्धानका क्रममा कसैको संलग्नता देखिएमा कसैलाई नछाड्ने बताउनुभयो। हिमाली जिल्ला मनाङमा 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको निर्माण सुरु भएको छ। 2 वर्ष अघिदेखि निर्माण सुरुवात गर्नुपर्ने योजना आइतबारदेखि मात्रै निर्माणको काम थालिएको हो। सन् 2020 देखि कोरोना महामारीका कारण रोकिएको मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको सुरुवात गरिएको हो। प्रतिनिधि सभाका सांसद टेकबहादुर गुरुङको उपस्थितिमा आयोजनाको निर्माण प्रारम्भ गरिएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।